नमस्कार।
नमस्कार नमस्कार।
अहिले हामी चाहिँ कहाँ आएका छौँ अरे अहिले आज?
अहिले हामी झापा चन्द्रगढी
चन्द्रगढी। यो हाम्रो के भन्छ 12औं
राष्ट्रिय महाधिवेशन
मा चाहिँ हामी अहिले पत्रकार, लिम्बू पत्रकार लगायतका उहाँ पत्रकारज्यू पनि अहिले हामी यता आएका छौँ। तपाईँले यसो देखाउनु, तपाईँको कार्ड, तपाईँले भोट दिनु पाउनुहुन्छ होइन?
ठ्याक्क पाइन्छ। म प्रतिनिधि भएर आएको छु जिल्ला
प्रतिनिधि भएर हामी दुईजना चाहिँ पाइएन सुनसरीबाट है।
सुनसरीबाट।
अनि हामी चाहिँ प्रेसबाट होइन, अब प्रेस हामीले चाहिँ दिनु, साथीहरू हामीले दिन पाउने कि कसो तपाईँले पाउनुहुन्छ?
मैले पनि पाउँदिनँ।
पाउँदैन होइन है,
म चाहिँ एउटा भोटर हो, भोट भइहाल्यो भने सुनसरीबाट प्रतिनिधित्व भएर
एउटा भोट भयो नै। अनि भोट त तपाईँ त त्यो दिइगयो त, त्यति चाहिँ भोट दिनु पाइयो नि त होइन।
पाइयो पाइयो
अनि यसरी नै अहिले हाम्रो अगाडि कार्यक्रम भइरहेको छ। आज त हामी झापाको यो रङ्गशालामा है, यो रङ्गशाला हो नि त, यो झापाको
हो।
यो साइडमा चाहिँ रङ्ग।
रङ्गशाला, यो हाम्रो पल्लो साइडमा दिएको रङ्गशाला। यो हामी बसेको चाहिँ एउटा यो रङ्गशालाको यो के पर्यो,
खेलकुद परिषदको भन्ने सुनिया छ बिल्डिङ
खेलकुद परिषद हो, तर बिल्डिङ, तर यो चाहिँ के कति वर्षदेखि जीर्ण जस्तो लाग्छ तपाईँलाई?
यो लगभग 15-20 वर्ष अगाडि बने जस्तो लाग्छ।
अब यो अधुरो छ होइन त?
अधुरो छ,
यो सरकारमा काम गर्ने मान्छेहरूले पनि के भन्नु र होइन, भन्नु भने के भन्नु, ढुङ्गा टिपी के हान्नु भने जस्तो सक्नु चाहिँ पर्ने हो होइन। अहिलेसम्म चाहिँ सकेको छैन, त्यही पनि छिटो चाहिँ गरोस् भन्ने हाम्रो आग्रह छ,
कामना छ। अब फेरि आउँदा यसलाई चाहिँ पूर्ण रूपमा फिनिसिङ भएको हेर्न चाहन्छौँ हामी।
चाहन्छौँ। यो सरकारको जनताको पैसाहरू डुबिएको छ होइन, लगान डुबिएको छ।
हजुर,
अब जस्तै तल्लोपट्टि हेर्नु न यहाँ अब यो रङ्गशाला हो होइन, त्यो रङ्गशालाको गाह्रो कता गयो त होइन। हो यस्ताहरू चिजहरू समयमै पुरा गरून् होइन सरकारले, नयाँ बन्ने सरकारहरूले पुराना बितेका कुराहरू, पुराना सकिएका कुराहरूलाई यसलाई उचाल्दै भत्किएका कुराहरू बनाउँदै अगाडि गएको राम्रो हो कि कसो?
यस
अनि आज हामी कार्यक्रममा आएका छौँ है। अब यो हाम्रो कार्यक्रम के सम्बन्धीमा खास चाहिँ
हामीले बुझेअनुसार यो 12औं महाधिवेशन किराँत याक्थुङ चुम्लुङको 12औं महाधिवेशन हो। यसमा चाहिँ अब अध्यक्ष, केन्द्रीय अध्यक्ष लगायत सम्पूर्णको एउटा चुनावी माहौल हुनसक्छ।
महल सक्छ?
यसमा अब चुनाव नभइकन पनि हुनसक्छ र सहमतिमा हुनसक्छ। र सहमति हुन सकेन भने क्यान्डिडेट बढी हुने भयो भने यसमा चुनावीमा पनि जान सकिन्छ।
यो चाहिँ नेपाल अधिराज्यभरिको होइन त? नेपाल अब भनौँ हामी लिम्बूहरू प्रायः जसो होइन पूर्वतिर छौँ, तैपनि अब यो नेपाल अधिराज्यको भनौँ न, यहाँ काठमाडौँबाट पनि आउनुभएको छ, अरू ठाउँबाट पनि आउनुभएको छ होइन।
यस नेपाल
अब पश्चिम रुकुम रोल्पामा त हामी छैनौँ, तर काठमाडौँमा सीमितमा छौँ होइन। चुम्लुङ हो, त्यो चुम्लुङको चाहिँ सबैजना यता आउनुभएको छ। आज कस्तो त हामी त निकै घुम्यौँ पनि है होइन, जाँदा तपाईँलाई कस्तो लाग्यो?
एकदमै लगभग यो चाहिँ उपस्थिति निकै राम्रो लागिरहेछ र लगभग यो चाहिँ अब कुनै पार्टीको महाधिवेशन नभएर यो चाहिँ एउटा किराँत याक्थुङ चुम्लुङ अन्तर्गत एउटा महाधिवेशन हो। यसमा जिल्लाबाट सीमित मात्रामा प्रतिनिधित्व आउने भएको कारणले पनि अलिकति मास कमी देखे तापनि तर यतिको मासलाई राम्रै मान्नुपर्छ। मास
एउटा भनेको छ नि त होइन, एउटा बमको, एउटा ग्रेनेड बमको होइन यत्रो डल्ला हुन्छ, त्यो डल्ला पड्क्यो भने त त्यहाँको त 8देखि 12 जना मान्छे मर्छ नि त होइन। त्यस्तै पनि एउटा डल्ला बन्ने लागि यहाँ आएको छ भने त त्यो डल्ला फुट्यो भने सबै एकट्ठा हुने होइन त, एकट्ठा हुने।
यस यस यस
त्यसरी यो डल्ला चाहिँ अहिले यता चाहिँ डल्ला चाहिँ चुन्नु पर्ने, यो डल्लाले चाहिँ अरू सबैलाई लिएर आउँछ भन्ने कुरा होइन त, यो
यस यस यतिले नै सबै कुरोलाई उठाउँछ भनेर
उठाउँछ भन्ने कुरा। अनि यो जुन अब अहिले हामी यो झापामा के रहेछ ठाउँको नाम चन्द्रगढी, चन्द्रगढीमा आइराख्दाखेरि हामीले यो जुन अब रेली गरिराख्दाखेरि याक्थुङमा बस्ती कस्तो छ हौ यहाँ अन्दाजमा तपाईँको?
चन्द्रगढी। अब यही चन्द्रगढी बजार एरियामा चाहिँ अब अलिक कमीको पनि छ, किनभने हामी लिम्बूहरू चाहिँ सहर बजार थाप्दैन भन्ने हिसाबले अलिकति गाउँतिर छौँ जस्तो लाग्छ मलाई।
हजुर। ए अन्त हामीले पनि हेर्दै जाँदा घुम्दै गर्दै जाँदाखेरि चाहिँ अलिक त्यस्तो त देखिएन होइन। अब यो अहिले हाम्रो जमात भनेको त निकै बाहिरको जमातको टोली हो है। त्यही पनि अब हाम्रो कार्यक्रम हाम्रो 2 दिन 3 दिनको कार्यक्रम हो नि त यो।
तिन
अब 3 दिन आज उद्घाटन हुन्छ, अब भोलि बस्ने, पर्सि चाहिँ बिदा हुनसक्छ।
बिदा हुनसक्छ।
त्यसो भए हामी सबैलाई शुभकामना, विशेष शुभकामना होइन?
शुभकामना विशेष हाम्रो पत्रकार टोली साथीहरूलाई, यहाँ आउने प्रतिनिधि र हामी सम्पूर्ण यहाँ आउने हाम्रो क्यान्डिडेट, नयाँ क्यान्डिडेट, हाम्रो अध्यक्ष, सबै हाम्रा राष्ट्रिय पार्षद सदस्य सम्पूर्णलाई हामी शुभकामना दिन सक्छौँ।
हजुर, शुभकामना होइन त?
अग्रिम शुभकामना, अग्रिम शुभकामना।
अनि सर तपाईँ के भन्नुहुन्छ कि?
हजुर,
के भन्नुहुन्छ कि?
अब मैले भन्ने खासै त्यस्तो कुराहरू त केही छैन।
हजुर।
यो किराँत याक्थुङ चुकुरुको 12औँ महाधिवेशन छ, यो सफल होस्, अब राम्रो नेतृत्व चयन होस् यो पटकको महाधिवेशनमा। र त्यस पछाडि जुन लिम्बू समुदायको, याक्थुङ समुदायको भाषा, लिपि, परम्परा र हक अधिकारको कुराहरू चाहिँ सरकार समक्ष पुगोस् र कार्यान्वयन होस् भन्ने कुरा भन्न चाहन्छु। ल हस्, धन्यवाद।
हस् त, ल हस् ल, तपाईँहरूलाई पनि धन्यवाद। कताबाट हेर्दै हुनुहुन्छ मेसेज गर्नु होला र मलाई सब्सक्राइब पनि गर्नु होला भन्दा आजलाई यति, नमस्कार, जय नेपाल, सेवारो।